आमा छोरीको चाहिँ आउने टाइम भयो।
हजुर।
नक्कली चाहिँ रेडी हुँदैछ साथीहरू खानाको लागि। हाम्रो चाहिँ यहाँ आज हाम्रो चाहिँ गते आज मनाउँदैछौँ। मम्मी भन्नु नछोडै छोरी, हराउँछ नि मम्मी।
4 बजे नै उज्यालो हुन्छ आजभोलि, के भएको?
4 बजी कहाँनिर उज्यालो हुन्छ? तिम्रै घर छेउमा चाहिँ 4 बजी उज्यालो हुँदैछ। सेवा साथीहरू नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ ब्लग मैले बेलुका बेलुका नै स्टार्ट गरेको छु, किनभने आज देउरानी जेठानी भएर के भन्छ पानीपुरी खाने भनेर सल्लाह भयो। अनि त्यही भएर त्यो ब्लग पनि गरिदिउँ न त भनेर अनि मैले चाहिँ ब्लग स्टार्ट गरेको साथीहरू। अब हेर्दै गर्नुहोला हामी जेठानी देउरानीको आजको ब्लग साथीहरू। म चाहिँ अब बेलुकाको खाना चाहिँ आज थुक्पा खाने भने मैले जेठानी देउरानी पनि आउँदैछ नि त। अनि हामी जेठानी देउरानी भएर अरू पनि खाने भनेर मैले यहाँ चाहिँ आमालाई पसिसकेँ। अनि मैले चना मटरको रस बनाएँ। अनि मैले धनियाँ पनि अघि रेडी बनाइसकेँ। यो चाहिँ पानीपुरीको लागि के भन्छ मसला भन्छ होला। अनि थुक्पा यहाँ रेडी, सब रेडी भइसक्यो। देउरानी आउनै ढिलो भइसक्यो साथीहरू। अनि आमालाई चाहिँ दिँदै गर्नु पर्यो। अनि एकछिनबाट देउरानी आएपछि चाहिँ म चाहिँ देउरानीसँग खाने अनि भनेर म चाहिँ अब आमाको लागि रेडी गर्छु। आमा छोरीको चाहिँ आउने टाइम आयो।
हजुर।
नक्कली नक्कली छोरी पुतली देखिन्छ नि त। आमै अलिक बिस्तारै खाऊँ न। आमा आमा के नन स्टप बिस्तारै खानु, गर्मी भयो। कोक लिएर आएको मान्छे दोकान गएर मेरो देउरानी अघि आउँछु भनेर नि आमामा कुटी मार्छु होला हौ म।
के हो तिम्रो नाम बहिनी परिचय?
ऊ छोरीलाई पनि नाच्नु सघाउने भइसक्यो। फेरि नाच छोरी, नाच छोरो।
ल के हो तिम्रो नाम बहिनी? हेर न नाटकमा गर्छु।
आमा जस्तै नि अहिले आउँछु भनेको होइन, यो नाक भत्काइदियो।
ल जे गर्दा हुन्छ।
आयो म अहिले मेरो देउरानीलाई कहाँ म नाक भच्याउँछु बिचरा। मेरो आधी के खान्छ थुक्पा गरिरहेको छ।
अघि खाना खानुभयो?
मासुलाई भात खाएर आएको हो क्या, पड्काइदिन्छु नि फेरि।
नखाइ खाना,
मासुलाई भात खाएर आएको हो क्या, पड्काइदिन्छु नि फेरि।
नखाइ खाना।
भिडियोमा हेर्दै नि यस्तो पो छ त, न अलिक नअगाइ खाएर आएको नि। अब अगाडि खानुपर्छ नि त। ल ल ल गाइस, मैले चाहिँ सामान आधी उधी चाहिँ ऊ आउँछ कि आउँदैन भनेर रेडी नै गरेको थिइनँ। अनि आएर काम चाहिँ उसलाई नराइदिएको नि त। देउरानी कस्तो लागिरहेछ त तिम्रो?
यति त हो नि। अघि सबै ल सबै रेडी गरिहाल्नु भएछ तपाईँले।
अन्त रेडी चाहिँ गरिरहेको थिएँ, अब तिमी आउँछौ कि आउँदैनौ भनेर। तर पनि हाम्रो 1 गते चाहिँ आज है ल न्यु इयरमा हामी बनाएर खाने भनेर सल्लाह गर्थ्यौँ। अब यस्तै भइहाल्यो हाम्रो न्यु इयर चाहिँ साथीहरू। अनि त्यही भएर आज चाहिँ हाम्रो न्यु इयर यस्तै भइरहेछ है।
हजुर।
छोरी बाहिर बाउहरूसँग खाँदैछ, नातिनी बोजू बाजे, अनि हामी चाहिँ यहाँ दरै खोइ यत्रो खाइसकिन्छ।
कम्पिटिसन।
कम्पिटिसन पो के हो यस्तो। हाई भनिदिन्छ छोरी, हाई।
हाम्रो दिदीले चाहिँ आज पार्टी खुवाउँदै हुनुहुन्छ है पानीपुरीको।
पार्टी के हो का है।
हेर्नु है।
अमिलो अलिक लाग्यो। हामी जेठानी देउरानीको चाहिँ हो धेरै पछिको के भन्छ च्यालेन्ज त नभने आज त के हो मुकबाङ नै भन्नुपर्छ, किनभने हामी आत्तिँदै खायो भने खाएको जस्तै हुँदैन नि त साथीहरू। त्यही भएर हामी चाहिँ
ए गिलास।
खाने।
ए
म चाहिँ रेडी हुँदैछु साथीहरू खानाको लागि। हाम्रो चाहिँ यहाँ आज हाम्रो चाहिँ गते आज मनाउँदैछौँ। आमा खानुहुन्न अनि बुवाको लागि देउरानीले रेडी गर्दैछ। अनि चिसोहरू यो चाहिँ धनियाँ उयो, यो चाहिँ रस खाउ खाउ लागिसक्यो गाइचो। ए भनेर चाखौँ चाखौँ भनेर गाई चाहिँ यस्तै छ। यो चाहिँ पानीपुरीको रस, अनि यो चाहिँ मसला, यो प्याज धनियाँ, अनि कोक रहेको छ, थुक्पा रहेको छ एक्सट्रिम, अनि पानीपुरी कोकको चाहिँ डब्बै छ है गाई चाहिँ भने क्या। यस्तो चिसो लाग्छ होला, गर्मी पनि भइरहेछ, तर मलाई गर्मी भए पनि चिसो चाहिँ लाग्छ क्या साथीहरू। अनि अब हामी जेठानी देउरानी चाहिँ स्टार्ट गर्ने साथीहरू। अनि अब मेरो चाहिँ अब स्ट्यान्ड पनि यस्तो छ नि त, माथिबाट रिङ लाइट झर्ने अल्छी लाग्यो साथीहरू। अनि अब यहीँ आज चाहिँ म यहीँ बनाउने भनेर। हाई सेवा नमस्ते साथीहरू, welcome छ मेरो ब्लगमा भन्दा अब हामी जेठानी देउरानी चाहिँ मुकबाङ गर्दैछौँ।
हाम्रो दिदीको भ्लगमा।
मुकबाङ गर्नु पनि आउँदैन, च्यालेन्ज त गर्न सकिँदैन किनभने आत्तिएर खाएपछि कस्तो हुन्छ भने के भन्छ, खाएको जस्तै हुँदैन नि, मुख कस्तो पासेर हैरान हुन्छ साथीहरू।
भरे पासेर।
अनि त्यही भएर हामीलाई चाहिँ छोरीलाई चाहिँ नाति हामी छोरी आइपुग्यो र पनि हामी भ्लग बनाउँछौँ। तिमीलाई छोरीले थुक्पा खाँदैन होला, अहिले खुवाइदेऊ, पिरो ठिक्क उयो मात्र लाग्छ।
ल
म चाहिँ हातैले दिएँ साथीहरू।
हुन्छ।
मलाई चाहिँ फेरि यस्तो के भन्छ थुक्पाहरू चाहिँ हातैले खानु उयो लाग्छ, के भन्छ गम गमी जे कुरा पनि चम्चीले भन्दा हातैले उ गरेको खाए ल भन्नुपर्छ ल, खाए ल साथीहरू भनेर।
खाए ल।
छोरी चुप लाग्ने है, ओके। यस्तै जिन्दगानी।
हस् भन छोरी।
हस् भन्नु, हस् भन्नु छोरी, हस् ज्ञानी छोरी, हस् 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 त भनिहाल्छस् नि त।
हजुर ल तिमी
थुक्पा चाहिँ सेलाएछ गर्मीमा ठिकै चाहिँ ठिक हो, तर पनि गर्मी पनि यस्तो धेरै बढेछ कि हाम्रो इलाममा। हातले मम्मी भन्नु नछोडै छोरी, हराउँछ नि मम्मी।
मम्मी भनेको
मम्मी त कतिचोटि दिन्छ नि जा,
तुम्मा भन्नु नानी।
खै तुम्मा भनेको
कुजानु दे दिदीले जस थुक्पा चाहिँ मिठो बनाइराख्नु भएको छ।
है।
हजुर यो कुन हो?
ओके छोरी ज्ञानी भएर बस्नु हस्। फेरि उयो भन्दा म त खोर्सानी खुवाएर पिरो बनाएर रुवाएर सुताउँछु नि फेरि।
हाम्रो दिदीको चाहिँ फोन आएर कहाँ कुद्नु भयो?
हेलो, के गर्नु र जिन्दगी, के भन्छ भ्लग बनाउने त छैन कि, भ्लग बनाउने त वातावरण नै छैन। छोरी आएर डिस्टर्ब गर्छ त्यस्तै बुढोले फोन।
हेलो नानी, के हो आइसक्रिम खाएको छ, पानीपुरी खाएको छौ?
खै तुम्बाको सेवा गर्नु न।
सेवा गर छोरी, सेवा
सेवा सेवा तुम्बा तुम्बा भनौँ
तुम्बा भन्नु। गाई चाहिँ यस्तै हो,
ल।
खाँदा खाँदा भ्लग बनाउँदा खाँदा बुढोको पनि फोन आउँछ यतिखेरै यतिखेरै।
ल भाइ, ल बाई
बोल्नु न नि।
बाई। होइन, अब पानीपुरीहरू खाएको के हेर्नु?
ओके बाई, खानु मन लागेको होला होइन
म त्यस्तो छोरी मान्छे जस्तो त्यस्तो पानीपुरीहरू खाने मान्छे हो।
ए है, त्यस्तो है।
आज।
चाउमिन चाहिँ के दुइटै आउँछ नि, दुइटै आउँदा एकैचोटि आउँछ।
यता पनि आउँदो रहेछ त नानी फोन यता। ल कसरी त्यस्तो चाहिँ?
अनि एउटै आइडी एउटै नम्बरबाट हो नि त।
ए ल आँगन थुक्पा। तर पिरो छ यसमा खानु न।
यता भ्लग बनिँदैछ, यता लाइभ गइरहेछ। मेरो जस्तो जिन्दगी।
खाइदिउँ छिटो।
ल एकछिन
खानुमा त अघि बढ्नुपर्छ त पछि।
यहाँ यतिको लाइभ ट्याप ट्याप गर्दै बस्छ केटाकेटी, म हामी भ्लग बनाउँदैछौँ।
आलु आलु लगाएको क्या म त फुलेन कि क्या
के फुलिएन हौ?
औँसीको अक्षर अनि
ए यो कोक पनि खाइन्छ ग्यास थियो। हामी चाहिँ फेरि ब्याक भयो साथीहरू, किनभने त्यो ब्याक टु भन्छ, ब्याक टु ब्याक भयो। अब गिफ्ट मेम्बरसिप आयो, मेम्बरसिप आयो। ए अस्मिता दिँदै गरेन अनि दिँदै गर भ्लग। हाई साथीहरू, यता गरौँ न, हेर न यस्तो त्यस्तो मान्छे बिचरा। हाई साथीहरू, हामी चाहिँ फेरि नानी सुताएर आयौँ, किनभने नानीलाई हाम्रो भ्लगै बनाउनु दिएन नि त, त्यही भएर साथीहरू अब चाहिँ हामी स्टार्ट गर्ने ल। यो थाल चाहिँ यो खप्टै मलाई साथी हो। अनि हामीले चाहिँ त्यो थुक्पा चाहिँ नानी सुत्दै भए पनि पक्रेर खायौँ नि त। अनि अब चाहिँ हामी पानीपुरी अनि चटपटे त छैन त नि, पानीपुरी र अब चाहिँ हामी आइसक्रिम उयो खाने साथीहरू। यस्तै छ, के गर्नु हामी नानी कहाँ भएपछि यस्तै हो जिन्दगीमा।
हजुर
अनि यता मेरो चाहिँ फेरि यता लाइभ पनि भइरहेछ साथीहरू।
कति बजिसक्यो?
9 मात्र बज्दैछ, हामी जेनिकासँग हामी 12 बजेको त्यतिखेर छै पकाएको। अस्तिको एउटा भ्लगमा हामी साँच्चै म चाहिँ सम्झिरहेको छु मेरो जेनिका डार्लिङलाई पनि। खाए ल साथीहरू, देब्रेलाई अप्ठ्यारो हुने भयो।
जेनिका बहिनी आउनु भएको छैन होला नि लाइफमा, निन्द्रा लागेर सुतिहाल्ला नि ड्युटी गरेर नि।
अघि अफ भएछ, नुन कडा भएछ नि, के अगाएर
खै पनि न घर होला नि।
बोल। हाम्रो चाहिँ प्लान भनेको चाहिँ कस्तो छ भने अस्ति 1 गतेको दिनै भ्लग बनाउने, भिडियोहरू गर्ने अनि रमाइलो गर्ने, पानीपुरीहरू खाने भनेको थियो। तर उसको पनि बिजी त्यस्तै हो, आफू म त काम पनि थिएन, म घरै बसेँ नि त। अनि त्यही भएर आज बनाइदिएको साथीहरू। मेरो चाहिँ 1 गते चाहिँ न्यु इयर चाहिँ जहिले हो होइन है, जुटेको जुरेको जुटेको अरे।
आजै जुटेको ए जुडेको जुटेको अरे।
के अरे छिटो भइरहेछ, 9 मात्र बज्दैछ नि त साथीहरू, किनभने
साँच्चै बुढी अघाएर होला नमिठो हुन्छ त।
अहिले त्यो काट्दै खाइयो नि त हामी, त्यही भएर क्या अघि रेगुलर खाइरहेको कस्तो मिठो हुँदै थियो होइन। नानी ट्यारा टु गर्छ त्यस्तै। अब हामी नानी काम भएपछि साथीहरू यता हाम्रो मुनु पनि खाए अनि हामी चाहिँ खाइरहेछौँ।
नुन अलिक छैन कि कडा छ? कडा छ
कडा हौ, कसरी तिमीलाई नुन छैन भने हो नि
होइन,
डाँडो पनि हेर्न साथी। मेरो यो चाहिँ दाइजो हो कि मलाई छ्यामाले ल्याइदिनु भएको इन्डियाबाट दाइजो। यहाँ चाहिँ कडा हो र,
यहाँ कडा छ क्या, यहाँ त छैन।
सबै के भन्छ सबै समेटिहाल्छ नि। ए के थप्नु अब यहाँ के छैन थप्नु चिजै छैन, यहाँ पो पानी थप्दा पनि हुन्थ्यो त।
त्यसमा चाहिँ छैन त नुन। झोल मात्रै ला,
ज्वरो खाऊ न,
झोल मात्रै। कति मजाको ढाडो छ। म त खानेको धुन मात्रै छ।
खानेको धुन मात्र भन्दा पनि यसो भने त हामीले बिसाएर खाएपछि त्यस्तै हुन्छ क्या। अहिले त मिठो हुँदैछ नि त नि, अनि भोक पनि टर होला। अनि त्यहाँमाथि फेरि नानी सुताउँदा ओर्दा यस्तै जिन्दगीमा साथीहरू
हाम्रो दिदीले चाहिँ अघि सबै रेडी गरिसक्नु भएको रहेछ। जाँगर त छ आमैसँग,
काम गर्नु जाँगर छ, खाने बनाउनु त जाँगर छ नि।
काम पनि गर्नुहुन्छ, त्यति साह्रो चाहिँ नभन्नु न।
के काम गर्छ, मेरो काम के छ त, खाने बसे सुत्ने बाहेक।
घरको काम कति धेरै हुन्छ तपाईँले के थाहा?
हो र, म थाहा छैन। ओके
बस्नु चाहिँ एकछिन पाएको हुँदैन।
है है नुन चाहिँ हात यहाँ कडा भएछ
लास्टै कडा।
तिमी म त आउँछु कि आउँछ जस्तो लाग्यो क्या। सुरुमा चाहिँ उयो गरेँ नि त होइन, अनि त्यस पछाडि आएन भने पनि यो त नफुलाउँदा पनि हुन्छ नि त, अरू रेडी त भोलि स्टोर गरेर भोलि यो अचार सचार बनाएर खाँदा पनि त मिल्छ नि त। अनि त्यही भनेर चाहिँ मैले मसला बनाएको थिइनँ, के रस बनाएको थिइनँ, अनि यो मसला चाहिँ रेडी गरेको थिएँ। अरू थुक्पा त भोलि खाँदा पनि भइहाल्छ। उब्रेन मलाई थोरै उब्रेपछि नानीलाई खुवाइनँ नि त होइन हामीले। अनि यति त, अनि त्यो भएर मैले चिसो चाहिँ लिएर आएको थिइनँ साथीहरू, आमालाई मार्की लाग्छ भनेर खानु भएन, बुवाले खानुभयो। अनि यति चाहिँ हामी जेठानी देउरानीको यस्तै हो साथीहरू, हाम्रो दिनहरू चाहिँ यस्तरी नै गइरहेछ। ऊ चाहिँ अब ऊ चाहिँ खेती, उनीहरूको चाहिँ खेती छ नि त साथीहरू, अनि ऊ चाहिँ खेती गर्छ। अनि भेट पनि आजभोलि अलिक मुस्किल मुस्किलले हुन्छ। अनि म चाहिँ बेरोजगारी हो क्या साथीहरू, काम पनि छैन,
उठाउनु भयो।
बस्नु पनि भ्याउँदिनँ हो। अनि म चाहिँ यस्तै हो, जिन्दगानी यसरी नै चलिरहेछ। यस्तो हुन्छ साथीहरू, अब डेली भ्लग बनाइराख्यो भने चाहिँ थाहा भयो के भन्छ, दिमाग पनि अलिक फास्ट चल्छ। अब ए कहिले काहीँ कहिले काहीँ बनायो भने चाहिँ यस्तै हो, भरे सकिएपछि याद हुन्छ क्या। फेरि सानो नानी छ,
जहिले पो केही न केही त
एउटा न एउटा चाहिँ जहिले छुटिरहेको हुन्छ हाम्रो पनि ठिकै छ।
सिक्दै जाने हो नि त। अब फर्स्टचोटि मतलब यस्तो के भन्छ रेगुलर बनाइराख्यो भने चाहिँ उयो हुन्छ, दिमाग पनि अलिक छिटो फास्ट चल्छ। अब यस्तै औँसी पूर्णिमा बनाइन्छ भ्लग पनि। अब हामी भ्लगर मतलब अब दिनको डेली भ्लग बनाउँदै हिँड्ने पनि त होइन नि त। अनि अब अलिकति हामी अलिकति स्पेसल केही भयो भने अनि कता कता घुम्नु गयो भने मात्रै त बनाउने हो। अब के भन्छ भ्लग बनाउँदै दिनै हिँड्ने ठाउँ नयाँ नयाँ ठाउँमा घुम्ने अब वातावरण छैन नि त साथीहरू, बुझ्नु भएन बहिनीले भनेको क्या, बुझ्नु भएन, यस्तै हो क्या मेरो चाहिँ।
त्यही भएर यस्तै छ होइन। त्यो कस्तो छ गर्नाले सुतेँ।
म तिम्रो चाहिँ सुताउन भनेको नि, आमाको चाहिँ मन कटक खान्छ ल, मलाई चाहिँ
पछि तपाईँको छोराछोरीले त्यसै चिमर्दै चिमर्दै सुताउनु ल
ल ल म कुट्दै सुताउँछु र साँच्चै भनिन्छ होइन। हेरौँला भन न, मन मनमा हेर भनिहाल न, मन मनमा नभनी बाहिर भनिहाल्नुपर्छ।
भन्दै
म जस्तो मुख पाछ मेरो त।
बिस्तारै खाँदैछु म त।
हामी चाहिँ फेरि कस्तो भने मुखबाङ ए च्यालेन्ज गऱ्यो भने चाहिँ नि यस्तो माथि सबै पास्छ नि त नि, खाएको जस्तो पनि हुँदैन। अनि त्यही भएर
करेन्टले मात्रै पास्छ।
करेन्टले मात्रै पास्दैन अरे। म त करेन्ट अस्ति कान्छी त रुम सर्दाखेरि खाएको कि नाक लागिरहेछ हौ। तिनवटादेखि अन्डा खायो भने त मलाई त नि कस्तो कस्तो गनाउँछ हौ। म तिमी खान सक्छ?
गनाउँछ है, म सक्दिनँ।
म त मान्छेहरूले त कसरी त 2 केजी होइन 2.5 केजी सुँगुरको मासुहरू खाएर यस्तो भ्लग बनाउनुहुन्छ, के भन्छ त मुकबाङ बनाउनुहुन्छ, अनि अन्डा 8वटा 9वटा खानुहुन्छ, कसरी खानुहुन्छ? मलाई त अन्डा त 3टा बढीमा 3टा खाने, मलाई त कस्तो सुली गनाउनु थालिहाल्छ अन्डा हो साँच्चै पनि। अस्ति तल नानाको हामीले 6वटा 8वटा अन्डा उसिनेको होइन, ए कतिवटा 2टा 4टा 6वटा
हो, म दुई तिनवटादेखि खान सकिँदैन हौ।
खानु सकिँदैन। अब सुँगुरको मासु पनि त्यस्तै होइन। अनि कसरी चाहिँ उयो गर्नु हामी चाहिँ?
तर म चाहिँ पाँचवटा छवटा जति त खान्छु होला। तर म चाहिँ पाँचवटा छवटा जति त खान्छु होला।
म सक्दिनँ, म त त्यो के भन्छ त्यो भित्रको पहेँलो फ्यालेर खायो भने चाहिँ खान्छु, र त साँच्चै त छाला छाला मात्रै, त्यो भित्रको म त त्यो मनै पर्दैन।
सेतो छाला त नि गनाउँदैन नि त, अनि त्यो मेन त भित्रको रानी गनाउँछ नि।
त्यही त, अनि त्यही भएर म त सक्दिनँ कि साथीहरू। यस्तै छ, हामी चाहिँ ट्याप ट्याप पनि गरिदिन्छु।
दाइ चाहिँ के ड्युटीमा हुनुहुन्छ हो? ए छुट्टी छ हो?
दाइ छुट्टी भएर रुम जानुभएको छ। यहाँ मेरो यहाँ भ्लग बनाउने वातावरण देखाइदिएको लो लो डिस्टर्ब गर्दिनँ भनेर जानुभएको छ।
ए
दाजु बुझ्नुहुन्छ नि त, बुझेर नि फेरि दिदी कस्तो छ होइन
कडा हुनुहुन्छ नि त।
यो एक्सिम होला कटा रङ्कासे दुमी
दुमी रे रङकासी दुमी, म त नाम पो रङकासी होला भने त्यो एनटिसीको नम्बरमा त पुरा मैले रङकासी दिने त्यो गरिरहेको छु क्या।
लु गरेछ है।
अब नाम जस्तै लाग्यो नि त अनि। ल
मैले चाहिँ चलेगा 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 यस्तो गर्छ भरे नि म पान्नलाई खाने
पानी लगाऊँ न, पानी लगाऊँ त अनि मिठै हुँदो रहेछ त।
उठ्यो भने यता देखाउ न, यो भरे चाहिँ हामीले थमेसमा काट्छु क्या, यस्तो देखाउ त। यो चाहिँ बियर होइन है, बियर तर बियर जस्तो देखिन्छ नि यो।
तर बियर त फिचै फिच पर्छ।
ला कस्तो नि यो त के भन्छ चिसै उयो भएको उयो सेलाइको छ।
हुन्छ, चिसो पानी लाउनु न नि, उयो आइस भएको
अघि उसलाई चाहिँ हाल्ने हाल्ने आइसक्यो पानी नै हाल्ने भन्छ, कस्तो छ भने नि।
अनि चिसो हुन्छ नि त।
कति हाल्ने भोलि बनाउनु त्यस्तो चाहिँ मिठो बुढिया चाहिँ फ्याल्यो भने होइन यत्रो महँगो
भोलि ए बुढी अगाइरहेछ अन्त नि हो। ए खाम
मुखमा पुगेर चाहिँ काम अरे यस्तोहरू हुन्छ क्या देउरानी भएको चाहिँ। खाइदिउँ न साँच्चै के भने त ठिक्क हामीले उयो त्योहरू गरेनौँ नि,
ठिक्क गर्नु धनी ल।
हामी यसरी खेर फाल्दैनौँ नि त। हामी पैसा चाहिँ परेको महत्त्व बुझ्छौँ होइन, हाम्रो बुढाहरूको कमाइ। आफू त बेरोजगारी के गरेर कमाउनु जिन्दगानी गाह्रो। बो हँसाइ त मरा छ त नि।
ए कस्तो हाँस उठाउनु हुन्छ क्या।
कसरी चाहिँ छुटाउँछु म, टाउको चिलाउँछौ
अनि बुढाहरूले अनि पाल्नु पाल्नु भनेर बुढी ल्याएको, अनि क्या अनि हामीले कमाएर खुवाउनु।
हो र? के हामीलाई दाम्रो राखेर के अरे बाँधेर पालेको छ र? हामी हाम्रो यतिको दुःख गऱ्यो भने हामीलाई तलब दिन्छ अर्काको घाममा यति काम गऱ्यो भने होइन? हामी त त्यसो भन्छौँ त, हामीहरू म त त्यसो त भन्छु त अनि हो त। अनि हामी यतिको 12 घन्टा काम गरौँ त विदेशमा चाहिँ 50-60 हजार पाइन्छ, नेपालमै पनि 20-25 हजार पाइन्छ त। अनि हामी चाहिँ के बेरोजगारी हो र?
जाउँ जाउँ कमाउन दिदी।
अब त आउँदै गइसक्यो साथीहरू, मिठो पनि हुनै छोडिसक्यो। यो चाहिँ कतिखेर सक्नु जस्तै मात्रै भइरहेछ।
सक्यो त अब कस्तो चिन्ता गर्नुभएको
अन्त र पनि कस्तो म त अस्पट भइसक्यो नि त। म त तिमी नानीसित म धन्दा गर्छु भनेर गफ दिएर म त टिकटक लाइभमा बसेको यस्तो पो छु त, म त यस्तो पो छु त।
भन्छ। दुईजनाले गर्नुपर्छ, चिन्ता गर्नु
रानीसँग सक्छौ त, रानीसँग सक्छौ त?
दुईजनाले एकैचोटि भइहाल्छ।
म त
तपाईँ रङका सिद्धुमी राईसँग कहाँ सकिन्छ हौ?
अन्त नि गफैले ढालिदिन्छ होइन। आयो तिमी रस धेरै भनेर हेर, रस तिमी पिउ है, भरे मुताउँछ।
नपे मलाई
आज त लास्टै अपच भएको छैन, अपच अनि महा अपच जिन्दगानीमा यस्तो।
जना ठिक्क भएछ खानेकुरा चाहिँ।
थुक्पा त छ नि अलिकति, नानी उठेर खुवाएर लैजाऊ। के हो
म कतिखेर जान्छु?
के हुन्छ छिटो जान्छ तिम्रो चाहिँ? के कुन चाहिँ घर बोकेर लगिदिन्छ र? अच्छा उसको चाहिँ घरै मात्रै प्यारो।
4 बजे नै उज्यालो हुन्छ आजभोलि, के भएको?
4 बजी चाहिँ कहाँनिर उज्यालो हुन्छ? तिम्रै घर छेउमा चाहिँ 4 बजी उज्यालो हुँदैछ, हाम्रोमा त 5:30 बजी मात्रै उज्यालो हुन्छ।
होइन 5 बजे क्या, होइन 4 बजे नै उज्यालो भएको देख्छु त म त। होइन आजभोलि अलिक छिटो उज्यालो हुन्छ।
अनि दिन कति लामो छ त, रात कति छोटो छ त। अब हामी सुत्यौँ भने एक निद्रा सुतेर उठ्दा नि उज्यालो भइसकेको हुन्छ। साथीहरू हाम्रो चाहिँ आज चाहिँ खानेकुरा ठिक्क नै बनाएछौँ है। थुक्पा पनि ठिक्क अलिकति चाहिँ उब्रेछ, अघि हामीले नानीलाई खुवाइन, भोलि बिहानै उठाएर नानीलाई खुवाउने। आरी पनि रित्तियो।
यिनीहरू चाहिँ उफ्रियो
यो त उयो खेर नजाने हो नि त भोलि। धनियाँ प्याज खोर्सानी अनि यो त के अलिकति यो त अचार भोलिको लागि यति त हो नि। यो रस तिमीले अघि धेरै भएर यो पानी थप्यो नि त, अनि त्यही भएर यो त फ्याल्दा पनि केही हुँदैन। साथीहरू यस्तै हो जिन्दगानी। हाम्रो चाहिँ अब चाहिँ धन्दा यति धेरै थुप्रेको छ कि साथीहरू, बाफ्रे कुरा गरेर कुरा गरिसक्छन्। अब हामी चाहिँ धन्दा गर्ने, किनभने धन्दा यति धेरै छ कि है। म त फेरि साथीलाई त दाउ पारेर फेरि सनाक सिनिक्कै टिलिक्कै सकिहाल्ने हो नि त होइन, बाठी छ नि राख्ने होइन।
गर्नुपर्छ। चामलसँग पिठो साठी।
पिठोसँग चामल छ कि चामलसँग धान साठी हुन्छ।
दिदी खाँदा कस्तो हुँदो रहेछ अनि धन्दा गर्दा कस्तो हुँदो रहेछ?
खाँदा मिठो हुन्छ किनकि बसेर आनन्दले खाइन्छ नि त। गर्नु पनि सजिलो हुन्छ किनकि पिरा राखेर बसेर गरिन्छ नि त देउरानी। अनि अर्को कुरा के भन्छ, धेरै धन्दा पनि छैन है, यति हामी धेरैजनाले खाएको पनि होइन, यति धन्दा गर्नु गाह्रो छैन, सजिलै छ जिन्दगानी।
सजिलै छ है।
सजिलो। त्यही माथि फेरि सघाउने तिमी छँदैछौ मेरो देउरानी। अनि त
सघाउँदिनँ म त खानुको भारी मात्रै हो नि त।
है तिमी क्यामेरा पछाडि त्यसो भन्छौ, क्यामेरा ए अगाडि क्यामेरा पछाडि मलाई सघाइहाल्छ, थाहा छ त मलाई तिम्रो बानी, मलाई थाहा छैन र।
म चाहिँ अब दिदीलाई यहाँ खानु सघाएर अब धन्दा गर्नु सघाउनु लागेको। साथीहरू
आज रमाइलो भइरहेछ होइन,
आजको दिन रमाइलो लागिरहेछ
आजको रात दिन होइन,
आजको रात।
अझै काम सकिनु बाँकी छ।
ल ल
ल हेलो साथीहरू, हामी चाहिँ के भन्छ खाना, मतलब अब हामी चाहिँ खाना नै भनौँ न, हामी पानीपुरीहरू थुक्पा खाइहरू हामी चाहिँ धन्दा सन्दा काम साम सकेर हामी यहाँ दुईजना जेठानी देउरानी चाहिँ टिकटक बनाउनुमा व्यस्त छौँ।
टिकटक बनाउनुमा
देउरानीको टिकटक बनाउनु व्यस्त, अनि मौकामा चौका।
मौकामा
अनि यहाँ चाहिँ म भ्लग पनि अन्तिमै गरेको थिइनँ साथीहरू, यस्तै भयो। अनि यहाँ म पनि टिकटक त बनाउँदैछु साथीहरू। यस्तै छ, निन्द्रा लागिरहेछ, रातको 11 बजिसक्यो साथीहरू। हेर्नु न यस्तै छ जिन्दगानी। अनि हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई मनपर्छ भने
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला साथीहरू हाम्रो दिदीको भ्लगमा।
है भन्दै आजको भ्लगबाट चाहिँ साथीहरू यस्तै भयो।
हजुर।
गुड नाइट भन्नुपर्छ है साथीहरू। आजको भ्लग चाहिँ यति नै हो साथीहरू। Bye bye and good night.